नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा आज 104 वर्षको राणा शासन अन्त्य भएर प्रजातन्त्र स्थापना भएको दिन, तर दिन चाहिँ प्रजातन्त्र स्थापना भएको मुठीभर शासक वर्गका लागि मात्र भएको प्रजातन्त्रले जनतालाई नछोएको दिन। 46 सालको परिवर्तनपछि फेरि प्रजातन्त्र आयो, त्यसले पनि छोएन, मुठीभरका शासकलाई मात्रै छोयो। 62-63मा त गणतन्त्रै आयो, त्यसले पनि छोएन। आज पनि असन्तुष्टि र आक्रोशका आवाजहरू उत्तिकै छन्। यहाँसम्म जनआक्रोश बढेको छ कि सुरक्षा छैन, शान्ति छैन, रोजगारी छैन, एक मानव काम गरेर खाने अवस्था छैन, महँगीले सगरमाथाको चुचुरो छोएको छ। तर प्रजातन्त्र प्रजातन्त्र भनेर राग अलाप्नेहरू आफ्नै प्रजातन्त्रका लागि रमाएका छन्, जनतालाई प्रजातन्त्र दिएका छैनन्। 62-63 पछि राज संस्था हटाएको 18 वर्ष पुगिसक्यो, तर राज संस्था किन हटाएको भनेर प्रमाणित गर्न पनि सकेका छैनन्। राजा ज्ञानेन्द्रले यो प्रजातन्त्र दिवसको छेको पारेर जुन किसिमको शुभकामना सन्देश दिनुभयो, त्यसले नेपालको राजनीतिक वृत्तमा मात्रै होइन, विश्व राजनीतिमा पनि एक प्रकारको तरङ्ग पैदा भएको छ। राजा ज्ञानेन्द्रले सहकार्य गरौँ, आउनुहोस्, देशै नरहने अवस्था आयो भनेर सङ्केत गरेको कसलाई हो? नेपाली जनतालाई हो अथवा राजनीतिक दललाई हो? राजा ज्ञानेन्द्रले के को आधारमा र केलाई टेकेर यो गरिराख्नु भएको छ, धेरै मान्छेहरूले सोच्न बाध्य भएका छन्। त्यस्तो वातावरण बनेको हो कि राजा फर्किने सङ्केत हो भने कसरी, कुन तरिकाबाट नेपालमा राज संस्था फर्किँदैछ? के राजावादीहरूले काँध थापेर राज संस्था फर्किँदैछ या विदेशी शक्तिहरूमा त्यस्तै माहौल सिर्जना भएर नेपालमा राज संस्था फर्किँदैछ अथवा राजा ज्ञानेन्द्रलाई नेपालको सेनाले सहयोग गरेर राज संस्था फर्काउँदैछ? वास्तविकता के हो? यो चुरो कुरोको चुरो बहसमा उत्तर खोज्ने हाम्रो प्रयास रहनेछ। त्यस सँगसँगै भारतमा IT पढ्न गएकी एकजना छोरी चेली 20 वर्षकै उमेरमा आत्महत्या गर्नुपर्ने अवस्थामा पुग्दा सरकार कानमा तेल हालेर बसेको छ। पोखरामा बेलुन पड्केको छ, बेलुन पड्केर अर्थमन्त्री र त्यहाँका मेयर घाइते हुँदा बेलुनमा हावा भर्ने पक्राउ परेका छन्। खुकुरी बनाउनेलाई कारवाही गर्ने कि खुकुरीले काट्नेलाई कारवाही गर्ने, सरकारले के गरेको छ? आजको चुरो कुरोको चुरो बहसमा यिनै विषयलाई समेटेर सत्य र न्यायको खोजी अभियानका प्रमुख अभियन्ता सुभाष ढकालसँग हामी संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा सुभाष ढकाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस् हजुर, धेरै धेरै धन्यवाद।
अब अरू मुलुकमा, विकसित मुलुकमा हो भने स्वतन्त्रता दिवस, प्रजातन्त्र दिवस, गणतन्त्र दिवस, संविधान दिवस मनाउँदा पनि गर्वले छाती फुल्ने स्थिति हामी देख्छौँ। त्यसै तरिकाले मनाइराखेका हुन्छन्, शुभकामना आदान प्रदान गरेका हुन्छन्। हाम्रो देशमा प्रजातन्त्र आएको 2007 सालमा हो। त्यो हिसाब गर्ने हो भने लगभग अहिलेको परिप्रेक्ष्यमा 77 वर्ष जति भइसक्यो, 77को सेरोफेरोमा गइसक्यो। तपाईँले प्रजातन्त्र दिवसको उपलक्ष्यमा मसँग शुभकामना आदान प्रदान गर्ने, त्यो तपाईँलाई भित्रैदेखि त्यो शक्ति, त्यो उत्साह, त्यो उमङ्ग आउँछ?
आज सामाजिक सञ्जालमा अथवा फेसबुकमा अहिले अब जुन चलिएको छ, चलन चल्तीमा साह्रै लोकप्रिय रूपबाट रहेको जुन फेसन छ फेसबुक, त्यहाँ धेरैजना मानिसहरूले सामाजिक सञ्जालमा चाहिँ प्रजातन्त्र दिवसको शुभकामना दिएको देखेँ।
हजुर,
अनि प्रजातन्त्र दिवस भनेको चाहिँ के मैले चाहिँ बुझेको छैन। प्रजातन्त्र दिवस भनेको मैले चाहिँ त्यहाँ अहिलेसम्म शुभकामना पनि दिएको पनि छैन, कसैको ग्रहण गरेर लाइक गरेको पनि छुइनँ।
म पनि ठ्याक्कै त्यही स्थितिबाट गुज्रिरहेको छु।
म अहिले कसैलाई लाइक गरेको पनि छैन, किनभने यो देशमा प्रजातन्त्र छैन। अब प्रजातन्त्र छैन भन्दाखेरि के आधारले छैन भनेर भन्नु होला भने यो देशमा सांसदले संसदभित्र बसेर भारतमा एकजना चेली मारिरहेको छ, त्यो विषयमा आवाज बोल्न देऊ, मलाई मेरा यी सूचनाहरू प्राप्त भएका सूचनाहरू संसदको हलबाट यो कुरालाई उजागर गर्न देऊ, समय देऊ भन्दाखेरि सभामुख समय दिँदैनन्। हो होइन, भोलिपल्ट समय उसमा उनलाई समय दिँदाखेरि त्यो समय ढिलो भइसकेको हुन्छ।
समय दिँदा सांसद बोल्दैनन् फेरि।
जतिखेरसम्ममा त्यहाँ सैकडौँ मानिस, सयौँ मानिसहरू कुटाइ खाँदै त्यो होस्टेल छोडेर त्यहाँबाट भागिसकेका हुन्छन्। त्यतिखेर त्यो समयको अर्थ छैन। कुनै पनि कुराको सूचनाहरू, सम्पूर्ण कुराहरू खोलाले मान्छे बगाएर लगिसकेपछि चिन्ता किन गर्ने? खोलाले मान्छे बगाउन आँटो, खोला बढेर आयो भनेर भन्दाखेरि त्यतिखेर रेस्क्यु गर न भनेर भन्दाखेरि भिजिबिलिटी देखिएन भनेर बौलाउने मन्त्रीहरूको विषयमा हामीले के कुरा गर्ने? अब यो देशमा 2007 साल तपाईँले भन्नुभयो, नेपालमा 2007 सालमा प्रजातन्त्र दिवस मनाउनेको इतिहास सुरुवात भएको दिनलाई मानिन्छ, एउटा पर्व हो। भारतले आफ्नो स्वतन्त्रता दिवस मनाउँदाखेरि काठमाडौँमा उसको राजदूतावासमा देशका भयभरका हाम्रा नागरिकहरूका अगुवाहरू जो जति हुन्छन् सबै चाकडी गर्न त्यहाँ जान्छन्, त्यो दूतावासको अगाडि बाटो जाम हुन्छ। अमेरिकन दूतावासमा त्यस्तै हुन्छ। अन्य दूतावासले पनि एक छाक मिठो खाना दिन्छ भनेर मरिहत्ते गरेर त्यो जुठो थियो कि राम्रो थियो कि खसीको मासु थियो कि बिरालोको मासु थियो कि त्यति छुट्याउन नसक्ने, एउटा झोलामा एउटा रक्सी दिँदाखेरि पत्रकारिताको विशिष्ट श्रेणी बुझेर हाम फाल्ने गद्दारहरू राष्ट्रद्रोहीहरूले दिएको प्रजातन्त्र के प्रजातन्त्र, के प्रजातन्त्र
आज प्रजातन्त्र दिवसको दिन यो सुनसान छ, हेर्नुहोस् त, मान्छेलाई त्यो दिवस मनाऊ मनाऊ पनि छैन के, त्यो सरकारले बनाएको हो यस्तो स्थिति
होइन हो। मैले तपाईँलाई भने सरकारले यसलाई प्रजातान्त्रिक रूपबाट यसलाई यो देशमा तपाईँ आज तपाईँ हामीहरू कुरा गरिरहँदाखेरि केही दिन अगाडि मात्रै संसदमा दर्ता भएको, हामीले बोल्न नपाउने, लेख्न नपाउने, हाम्रा मौलिक हक अधिकारहरूलाई प्रयोग गर्न नपाउने, हाम्रा स्वतन्त्रताहरूलाई खिच्नु पर्दछ, 5 लाख 15 लाख जरिवाना गर्नुपर्दछ, यिनीहरूलाई फौजदारी मुद्दा लगाउनु पर्दछ भनेर विचाराधीन रहिरहेको विधेयक होइन र?
हो।
अनि त्यो विधेयकलाई सम्झेर तपाईँ प्रजातन्त्र दिवस मनाउने चिन्ता गर्नुहुन्छ
एकातिर त्यस्ता विधेयक, अर्कोतिर प्रजातन्त्र दिवस।
होइन है? अनि त्यो विधेयकले तपाईँलाई गिज्याउँछ कि गिज्याउँदैन? हो, तपाईँले एउटा सन्दर्भ यहाँनिर जोड्नुभयो राजाको वक्तव्यको सवालमा। यी राजा तिनै राजा हुन्, पटक पटक नेपालमा राजा भइरहन्छन्। जतिखेर जुन अवस्थामा यो देशलाई सङ्कट आइपर्छ त्यतिखेर यी देशमा यी व्यक्ति राजा हुन्छन्, चाहे 7 साल होस्, चाहे 58 साल पछाडिको परिदृश्यमा बनेको होस्, चाहे फेरि पनि यो देशमा एउटा नयाँ परिदृश्य जुन किसिमको विकास हुँदै गइरहेको छ त्यसका लागिलाई आह्वान गरेको राजाको वक्तव्यले साइत गरिदियोस्, सही रूपबाट त्यसले उजागर गरिदियोस्।
अब राजाको वक्तव्यमा आउनुभन्दा अगाडि प्रजातन्त्र दिवसकै कुरा गरौँ न। म राजाको वक्तव्यलाई महत्त्वपूर्ण तरिकाले पर्गेल्ने प्रयास गर्ने नै छु। जस्तो भारतले स्वतन्त्रता दिवस मनाउने कुरा गर्नुभयो, एकपटक मनाउँछ भारतले स्वतन्त्र दिवस, हामीले प्रजातन्त्र दिवस चाहिँ कति मनाउने?
हो हो
अहिले प्रजातन्त्र दिवस छ, जेठ 15 मा गणतन्त्र दिवस छ, फागुन 7 मा प्रजातन्त्र दिवस, असोज 3 मा संविधान दिवस, अनि दिवस पनि कति हुन्छ र के, हामीले कुनलाई मान्ने हो हेर्नुहोस् त। अनि चैत 26 लाई पनि भन्छन् फेरि,
होइन, चैत 26 नेपालमा 2046 सालमा, म तपाईँलाई क्रमशः सम्झना गराएको अनुसारले म जान्छु, चैत 26मा यो देशमा पार्टीहरूमाथि लागिरहेको प्रतिबन्ध 2017 साल पछाडि पार्टीहरूमाथि लागेको प्रतिबन्धलाई तपाईँले राजाले त्यसलाई फुकुवा गरिदिए बापतमा मनाइने एउटा पर्व हो जुन 2046 सालको आन्दोलनसँग जोडिन आउँछ। 46 सालको चैत 26 गतेभन्दा अगाडि नेपालमा नेपाली काङ्ग्रेसलाई प्रनेका नेका भनिन्थ्यो, नेकपालाई प्रनेकपा भनिन्थ्यो। त्यो भन्नुको अर्थ प्रतिबन्धित नेपाली काङ्ग्रेस, प्रतिबन्धित नेपाल कम्युनिस्ट पार्टी भनेर भनिन्थ्यो। त्यसरी मात्रै उनीहरूले आफ्नो नाम उच्चारण गर्न पाउने अवस्था थियो। आज तपाईँसँग त्यो पार्टीहरूमाथि लागेको प्रतिबन्ध चैत 26 गते 2046 साल चैत्र 26 गते जब खुल्ला भयो त्यतिखेरको आन्दोलन पनि गणेश मान्जीको घरबाट सुरुवात हुँदाखेरिको यो आन्दोलन फागुन 7 थियो। फागुन 7 गतेकै पर्व हो यो, जुन पर्व आज हामी फागुन 7 गते भनिरहेका छौँ। अनि 46 सालको आन्दोलनले उपलब्धि दिएको हो भनेदेखि अर्को आन्दोलन किन जन्मियो? तपाईँ हेर्नुहोस्, अब फागुन 1 गतेदेखि तथाकथित गणतन्त्रको आन्दोलन भनेर निस्क्यो। गणतन्त्रको आन्दोलन गर्ने हिजो जतिखेर गणतन्त्रको आन्दोलन माओवादीले मात्रै गरेको थियो त्यतिखेर काङ्ग्रेस र एमाले यसलाई दुत्कारिरहेका थिए, चिची गरिरहेका थिए। आज यिनीहरू फेरि भनिरहेका छन् हामी 4 सालदेखि गणतन्त्रमा लागेका थियौँ, 7 सालदेखि लागेका थियौँ अथवा 100 सालदेखि नै हामी गणतन्त्रका हौँ, कम्युनिस्ट भनेकै गणतन्त्रको अर्को वैकल्पिक नाम हो भनेर यिनीहरू भनेका छन्। यी दोगाला चरित्र देखाउनेहरूसँग म कसरी व्याख्या गरौँ? 1000 जिब्रो भएका शेषनागले पनि विस्तार गर्न सक्दैनन् यी छदमबेसीहरूको।
माने दिवस मात्रै मनाउने भइयो के।
दिवस मात्रै हो, दिवसको उपलब्धि चाहिँ के हो हाम्रो प्रश्न त्यो हो।
अब यही दिवसलाई मैले अघि सुरुवातमै भने छेको पारेर राजा ज्ञानेन्द्रले हिजो जुन किसिमको शुभकामना सन्देश प्रवाह गर्नुभयो, उहाँले भन्नुभएको छ प्रष्टसँग कि प्रजातन्त्र नाम मात्रैको भएर कुनै अर्थ हुँदैन, देश र जनतै नरहने अवस्था आयो, देशको ऋणको हिसाब गर्ने हो भने प्रत्येक नेपालीले 1 लाख बोक्नुपर्ने अवस्था आयो, देशै नरहने अवस्था आयो, सहकार्य गरौँ, आउँ, मिलौँ, आउनुहोस् भनेर उहाँले हात फैलाउनु भयो नि। त्याग मैले गर्ने जति त्याग गरिसकेँ, अब आउनुहोस् मिलौँ भनेर उहाँको जुन वक्तव्यको आशय छ नि, यो वक्तव्यको आशयलाई यहाँले कसरी लिनुभएको छ?
होइन, यो वक्तव्यलाई मैले अलिक महत्त्वपूर्ण रूपबाट पनि मैले बुझेको हुँ। म आफै पनि तपाईँसँगै आएर विभिन्न समयमा बोलिरहँदा अथवा अन्तरङ्ग रूपबाट कुराकानीहरू गरिरहँदाखेरि पनि राजा ज्ञानेन्द्रको भूमिका खोजिरहेको थिएँ। यो त मैले पटक पटक राखेको थिएँ। अहिले राजा ज्ञानेन्द्रसँगको विषयवस्तुलाई लिएर बजारमा निस्किनुभएका एकजना विद्वान, एउटा वरिष्ठ नागरिक, आदिवासी, जनजाति, विभिन्न नामहरूबाट उहाँलाई अर्को पर्यायवाची शब्दमा जोड्न सकिने ऋषिकै रूपबाट चाहिँ उहाँलाई चाहिँ विश्व हिन्दू महासङ्घले सम्मान गरेको एउटा पात्र, प्रतिनिधि पात्र, उहाँले अगुवाई गरिरहँदाखेरि उहाँका अन्तरकुन्तरमा कतै उहाँका एकदम सुगन्धका बास्ना आइरहँदाखेरि छेउछाउबाट कतै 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 न कतै कुनै कलविक चाहिँ नगनाइदियोस्।
ऋषि नै भन्छ
यो तपाईँसँग मैले अगाडि पनि यो कुरो राखेको थिएँ कि उहाँले म नेतृत्व गर्छु, म यो समाजलाई नेतृत्व दिन सक्छु भनेर उहाँले अगुवाई गरिरहँदाखेरि हामीहरूलाई त्यसमा आपत्तिको विषय होइन। तर उहाँले त्यो नेतृत्व लिइरहँदाखेरि उहाँका छेउछाउमा फेरि पनि कोही त्यस्ता सङ्कीर्ण सोच भएका, कलुषित भाव बोकेका त्यस किसिमका खतरनाक पात्रहरूको कहीँ न कहीँ उहाँ चाहिँ त्यो उसमा पर्नुभएको छ कि।
भनेको कलुषित भाव बोकेका
राजा ज्ञानेन्द्रले यो वक्तव्य दिइरहँदाखेरि कम्तीमा राजा ज्ञानेन्द्रसँग मैले यो पनि भनेको थिएँ, हामीहरूको यो मेरो विचार आजको लागिलाई अहिले यतिखेरसम्म यो मेरो निजी विचार हो। हामीहरूको सत्य र न्यायको खोजी अभियानले केही बेरमा यसमा आधिकारिक एउटा धारणा हामीहरूले निकाल्दैछौँ, आजै आउँछ वक्तव्यको सवाललाई लिएर हाम्रो आधिकारिक धारणा आउँछ।
राजा ज्ञानेन्द्रको वक्तव्यको विषयमा।
यो देशमा जनतालाई यो गणतन्त्र पछाडि जन्मिएका तथाकथित नेताहरू यति धेरै आतताई भए कि यिनीहरूले जनतालाई मडतेल छर्किएर आगो लगाएर जलाएको भान भइरहेको छ, तातो फलाममाथि लगेर जनतालाई सुकाएको भान भइरहेको छ। यही देश होइन जहाँ 36% ब्याजमा तपाईँ हाम्रा बा आमाले ऋण काटेर साउसँग पैसा लिएर बन्द व्यापार गरेर व्यवसाय गरेर अनि त्यो साउको 36%को ब्याज तिरेर साउसँगको सुमधुर सम्बन्धलाई जीवन्त राखेर आफ्नो जीवनको उपार्जन गरेर बालबच्चा हुर्काएको समाज यही हाम्रो समाज होइन। आज हामी 9-10% व्यापार गरिरहँदाखेरि आज हाम्रो व्यापार कहाँ गएको छ? यो त प्रश्न हो नि। आज न्यायालयमा न्याय माग्न जाँदाखेरि मर्तेल खनाएर आत्मदाह गर्ने प्रयास किन गरिरहेको छ? किन श्रीमती श्रीमानसँग न्याय माग्न जाँदाखेरि अदालतमा सुसाइड गर्नुपर्ने अवस्था आउँछ? किन आज यही देश होइन संसारमा सबैभन्दा राम्रो उपचार हुन्छ भनेर कुनै बेला फुकिन्थ्यो? तपाईँलाई अहिले पनि म एउटा जानकारी गराउँछु, ज्ञान दिन्छु, अहिले पनि म यो सूचना राख्छु। नेपालका तराईका जिल्लाहरूमा, धेरै जिल्लाहरूमा व्यक्तिले दान गरिदिएका आँखा अस्पतालहरू सञ्चालनमा छन्, राज्यको होइन, व्यक्तिले बनाइदिएका घरहरूमा हस्पिटल बनेका छन्। होला त्यो हस्पिटलको नाम तिनै व्यक्तिको नाममा होला, उसले दान दिन्छ भने उसले नाम त राख्छ नि। त्यो गरेका हस्पिटलमा अधिकांश भारतीय मूलका मानिसहरू उपचार गर्न आउँछन्। केही समय अगाडि काठमाडौँमा मनमोहन होइन गङ्गालाल हस्पिटलमा, मुटु हस्पिटलमा चाहिँ विदेशबाट मुटुको अपरेसन गर्न काठमाडौँमा मान्छे आउँथे, विदेशीहरू आउँथे। यो सत्य होइन र? कुनै बेला हाम्रा उपेन्द्र देवकोटाले संसारको सबैभन्दा राम्रो चिकित्सकमा एउटा वरदान पाएको नेपाली नागरिक होइन र? अनि राज्यले के गर्यो? अहिले पनि एकजना धिताल थरका डाक्टर अस्ट्रेलिया र अमेरिका चाहिँ कतिखेर जानुहुन्छ, कता जानुहुन्छ भन्ने यदा कदा हामीले सुनिरहेका छौँ। आज पनि हामीहरूका यो देशका चिकित्सकहरू संसारका कुनै पनि चिकित्सकसँग तुलना गर्नको लागि, कम्पेयर गर्नको लागि कमजोर छैनन् भन्ने विश्वास हामी राखिरहेका छौँ। आज यी सबैलाई धराशयी बनाएर, यी सबैलाई सिद्ध्याएर हामी कहाँ गइरहेका छौँ? हो, यी सबै कुराको जगेर्ना गर्नका लागि, यी सबै कुरालाई एकमुष्ट गर्नको लागि कहीँ न कहीँ मियो चाहिन्छ। अब हामीहरूले यो कुरोको सुरुवात गर्न खोज्यौँ भने राजनीति हुन्छ।
अनि राजा ज्ञानेन्द्रले भनेको छ यो अब चाहिँ स्थिति भयानक छ, देशै नरहने अवस्था आयो, युवाहरू देशमा बस्न छोडे, प्रजातन्त्रको नाम मात्रको भयो।
हो, एकदम सही हो।
उहाँले उठाएका कुरा सही छन्।
यही शब्द देश रहन्छ कि रहँदैन भनेर अहिलेका बालवाला केपी शर्मा ओलीले केही दिन अगाडि सामाजिक रूपबाट सार्वजनिक कार्यक्रममा बोलेको हो कि होइन? जिम्मेवार व्यक्ति हो कि होइन? केपी शर्मा ओलीले यतिखेर बोल्दाखेरि उनीमाथि राज्यद्रोहको मुद्दा हो कि होइन? यो के कसैले बोलिरहँदाखेरि त्यो मानिसको मुख थुनेर यो कुरो हुन्छ? राजा ज्ञानेन्द्र त खुला हृदयले सबैलाई आह्वान गरे, आऊ आजकल बसेर कुराकानी गरौँ।
उहाँले आह्वान गरेको जनतालाई हो अथवा राजनीतिक दलहरूलाई हो, के हो खासमा?
अन्ततगत्वा देश त चलाउने राजनीतिक दलले हो। राजनीतिक दलका उसमा रहन्छन् जनताहरू, जनता कहीँ न कहीँ एफिलिएटेड रहन्छन्। या त राजाले आफूले दल खोल्नु पर्यो, जुन कुरो राजाले दल खोल्नु हितकर हुँदैन, सही हुँदैन। राजाले दल नखोलिसकेपछि राजाका शुभेच्छुकहरूलाई राजाले सुझाव दिन सक्छन्, तर
अहिले उहाँले आह्वान गरेको राजनीतिक दललाई हो,
दल लगायत नागरिकलाई दलभित्र मानिस अहिले त
तर दलले त अस्वीकार गरिदिन थालिसके। जस्तो अब राजालाई उस्काएर अथवा राजालाई प्रयोग गरेर यो गर्न खोजिँदैछ, प्रजातन्त्र फेरि एकपटक धरापमा पर्ने, सङ्कटमा पर्ने आयो भनेर चित्रबहादुर केसी बोलिराखेका छन्। उनी पनि हिजोको 62-63को आन्दोलनको बेलाको एउटा दल हुन्।
हो,
अर्को नेकपा एमालेका नेता गोकुल बास्कोटाले बोले, पूर्व राजा ज्ञानेन्द्रको शुभकामनाप्रति गोकुल बास्कोटाले चाहिँ डेमोक्रेसी स्थापनामा आफूले गरेको त्याग र योगदान सम्झेर नोस्टाल्जिक होइबक्से छ भनेर व्यङ्ग्यात्मक रूपमा चाहिँ उनले राजा ज्ञानेन्द्रलाई भनिरहेछन्। शङ्कर पोखरेलले त्यसै भनिरहेछन्। अरू पार्टीले मुख खोल्न बाँकी छ, तर दलहरूले त स्वीकार गरेनन् नि राजाको आह्वानलाई।
अनि दलहरूलाई जनताले स्वीकार गरेको छ? मलाई यो पनि बुझाइदिनुहोस् न। यिनै दलको विकल्पमा यो देशमा रवि लामिछानेहरूको जन्म भएको होइन। रवि लामिछाने कुपात्र परे होलान्, तर ती जनताले जसले 10-11 लाख मानिसहरूले भोट दिए ती मानिस गलत हुन्। अनि यिनै दलहरूको विरुद्धमा होइन, विश्वबाट चाहिँ सामाजिक सञ्जालमा यिनीहरूलाई चाहिँ डामिरहेको, त्यसैलाई नियमन गर्नका लागिलाई यिनीहरूले अध्यादेश ल्याएको होइन।
तर राजाले आह्वान गरेको कुरालाई यिनीहरूले सहस्र किन स्वीकारेनन्?
किनभने यो देशको अपराधी त यिनै दलका नेताहरू हुन् नि, के अन्त खोज्नुपर्छ
अब यस्तो छ नि सर, जस्तो 62-63को आन्दोलनपछि राज संस्था फाल्ने एजेन्डा थियो थिएन, त्यो अर्को एउटा बहसको विषय होला, कुन तरिकाले फाले त्यो एउटा अर्को बहसको विषय होला।
हो?
तर राज संस्थालाई फालेर उनीहरूले संविधान सभाको पहिलो बैठकबाट चाहिँ 2064मा भएको संविधान सभाको चुनाव र 2065 जेठ 15 गते बसेको पहिलो बैठकबाट चाहिँ उनीहरूले यो कुरालाई अनुमोदन गरे, विश्वव्यापी भएको हो यो कुरा। अब राजा ज्ञानेन्द्रलाई यति सजिलरी सत्तामा अथवा राजगद्दीमा राखिहाल्ने अवस्था सिर्जना भएको कुन ढङ्गबाट यो स्थिति बनिएको छ? सडकमा जनताको त्यो माहौल पनि देखिँदैन, दलहरूले हामी हार्यौँ भनेर हात उठाइसकेका अवस्था पनि छैन, भित्रभित्रै हारे होलान्, बाहिर हात उठाएका छैनन्। अब अन्तर्राष्ट्रिय माहौल पनि बने जस्तो देखिँदैन। राजा ज्ञानेन्द्रले यो वक्तव्य जारी त गर्नुभयो, यो के आधारमा टेकेर गर्नुभयो होला? त्यो अदृश्य शक्ति के होला जस्तो लाग्छ यहाँलाई?
होइन, तपाईँले भन्नुभएको कुरो ठिकै हो। राजनीतिक दलहरूले हारेका छैनन्, यिनीहरू त्यति बेरसम्म हार्दैनन्। मलाई यो कुरो पनि ढुक्क लाग्छ, यदि यो देशमा कुनै अर्थबाट राजा ज्ञानेन्द्र राजकीय सत्तामा पुनः आइपुग्नु भयो भने, उहाँ रहन पुग्नुभयो भने हामीभन्दा अगाडि राजाका दैलामा पुग्ने मान्छे यिनै हुन्। यो कुरो ढुक्क हुनुहोस्। हामी धेरै पर हुन्छौँ, हामी टुडी खेलको गेटमा हुन्छौँ,
उनीहरू नारायण पुगिसके,
नारायण पुगिसकेका हुन्छन् अथवा निर्मल निवास पुगेका हुन्छन्, त्यसमा हामीलाई चिन्ताको कुरो होइन। तर यो देशमा 25,000 रुपियाँ दाम थाप्लामा ऋण हुँदाखेरि यो देशका राजाहरूले सबै सिद्ध्याए भन्थे। तपाईँले भनेको यो कुरोमा दलका मान्छेले कसरी स्वीकार्छन्? चारवटा मुद्दा बोकिदिनुहोस् न, गिरिबन्धु, सेरा दरबार, क्यान्टोनमेन्ट, भुटानी शरणार्थी। अब जानु, संविधान सभाले यिनीहरूको अनुमोदन गर्यो, ठिक हो। संविधान कसले लेखिदिएको रहेछ? बजेट त देखियो नि, होइन र? थोडा त्यो औँठा छाप लगाउने सांसदले संविधान लेखिदिएको हो? थपडी बजा भनेर पनि थपडी बजाए। अनि चित्रबहादुर केसीको प्रजातन्त्र खतरा हुँदाखेरि परी थापाको बागलुङमा घुँडामा लगाएको रन्दा के हो?
प्रजातन्त्र खतरामा
कुन प्रजातन्त्रको चरीको नाम हो त्यो? परी थापाको जिउमा भएको घटना
ब्रह्मले खोलेका थिए
होइन र?
हो,
प्रजातन्त्र त्यही हो नि। अनि आफूले बेलुन यस्तो यस्तो बेलुन उडाउन मिल्छ, यो विज्ञानले दिन्छ, यो हुन्छ हुँदैन भन्ने कुराको ज्ञान नभएका अनपढ अनाडी गमारहरूले गएर चाहिँ बेलुन जसले हावा भरिदियो त्यसलाई लगेर थुन्ने।
बेलुन फुक्ने, उसको के गल्ती छ यहाँ?
यिनीहरूले मिल्ने भएदेखि पोहोरको त्यो बाढीमा बगाएको बच्चोलाई ल्याएर जेल हाल्थे, त छानामाथि चढेर किन खोलामा बगिस् भनेर। यही होइन राज्य सत्ता हो। यो राज्य सत्ता यस कारणले निकम्मा छ, यो राज्य सत्ता यस कारणले निकम्मा छ। नेपालीको थाप्लोमा 25,000देखि माथिको 75,000 रुपियाँ दाम जुन आज भार भरेको छ त्यो कारणले छ। यो राज्य सत्ता यस कारणले निकम्मा छ जहाँ भारतमा आज त्यो हालतमा एउटा चेलीको दर्दनाक मृत्यु भइरहेको छ, सयौँका मानिसहरू त्यहाँ बसिरहेका छन्। शिक्षा मन्त्रालय नो अब्जेक्सन लेटर बेचेर पैसा कमाइरहेको छ।
क्याम्पस बन्द गरेका छ। हो, यही कारणले हो यो देशका विश्वविद्यालय क्याम्पसहरू सबै आज बन्द भएको छ।
अब के गर्न सक्थ्यो,
हो, यही कारणले हो नेपालमा नेपाली चेलीहरूलाई सम्पूर्णलाई चाहिँ पढ्नका लागि अथवा शिक्षा आर्जन गर्नका लागि यो देशले आफ्नो देशका नागरिकहरूलाई चिन्दैन र यहाँबाट विस्थापित भएर तेस्रो देश जानु परेको छ। हो, यिनै नागरिकहरू देश छोडेर गइसकेपछि यिनीहरू नेपाल फर्केर आउँदैनन्, यिनै तरमाराहरूले यो देशमा राजा फर्किनु हुँदैन भनेर भन्छ।
के गर्न सकिन्थ्यो सर? अहिले भारतमा जुन तरिकाले प्रकृति लम्सालको आत्महत्या भएको छ, बाध्य पारिएको छ उनलाई, यहाँनिर राज्यले गर्न सक्ने अवस्था के थियो?
होइन, राज्यले त पहिलो कुरो हिजोको कलेजहरूमा ढुङ्गामुढा गरेर टिचरहरू गरेर एकजना प्रेम चिलाउने भन्ने मान्छेलाई कुनै एउटा पार्टीको अमुक व्यक्तिले कुटेर उनलाई चाहिँ घाइते बनाएर अदालतबाट उनलाई माफी दिलाउने प्रयास गरियो, जहाँ वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठले त्यसलाई सजाय दिलाउन सफल हुनुभयो। पुनरावेदन अदालतसम्म गएर प्रेम चलाउने भन्ने मानिस हुनुहुन्छ, होइन?
प्रेम चलाउने
त्यस्तै गरेर तपाईँले अहिले सुनिरहनु भएको होला, काठमाडौँमा एउटा पार्टीको एउटा कार्यकर्ताले पुलिसलाई ठमेला कुट्छ, उसलाई गिरफ्तार गरिँदैन। अझ भनिन्छ पुलिसलाई तैँले यो क्यासेट कहाँबाट निकालेर तैँले एक्सपोज गरिस्। अनि यो देशको प्रजातन्त्र त्यही होइन। अनि इन्डियामा गएर पढिरहेकी चेली एक महिना अगाडिदेखि उसले विदेशको आफ्नो क्याम्पसको लागि गएर नोटिस गरिरहेको छ, फोरेन डिपार्टमेन्टमा गएर उसले गरिरहेको छ, म माथि यस्तो धावा भइरहेको छ, यस्तो किसिमको घटना भइरहेको छ भनेर भनेको छ। ल खैर त्यो पनि बिर्सिदिउँ। ती हाम्रा नेपाली विद्यार्थीलाई दर्जनाको रूपबाट कुटिएको छ। हिजै 20,000 रुपियाँ दाम धरोटीमा सबै ती थुनामा गएका मान्छे छुट्याइसकिएको छ। अहिले ती विद्यार्थी त्यहाँ पढ्नुपर्छ, जहाँ 1500 भन्दा बढी नेपाली विद्यार्थी त्यहाँ अध्ययन गरिरहेका छन्।
आइसके, काँकट भित्ताबाट भित्र छिरिसके,
ए कति छिरिसके। आज यो हालत पुर्याउनेमा यिनै राजनीतिक दलका दलालहरू होइनन्। नेपालका क्याम्पसहरू आज हेर्नुहोस् त, त्रिभुवन विश्वविद्यालयमा पढाउने मान्छे छैन, पार्टीका झोलेहरू राखेका छ। यिनीहरू कुलङ्गार होइनन्। के नेपालमा शिक्षा कमजोर थियो? आजभन्दा 20 वर्ष, 25 वर्ष, 30 वर्ष अगाडिका नेपालका पढाइ पढाइ थिएन। आज पनि टिचिङ हस्पिटलमा चाहिँ तपाईँ जानुहोस्, टिचिङ हस्पिटलका डक्टरहरू 101 हुनुहुन्छ। म त्यहाँ उहाँहरूलाई भन्छु, वा क्या बा, तराई मूलका डक्टरहरू अझ एक्सपर्ट हुनुहुन्छ।
राज्यले उद्धार गर्न ढिला गर्यो कि अथवा भारतसँग आँखा जुदाएर कुरा गर्न ढिला गर्यो कि? तर भारतका कतिपय प्राध्यापकहरूले, एसोसिएट प्राध्यापक एकजना के पाण्डे हुनुहुन्छ समथिङ, उहाँले माफी मागिसक्नुभयो। उहाँले जसरी सामाजिक सञ्जालमा विद्यार्थीलाई दुत्कार्नु भएको थियो, जसरी त्यहाँका सुरक्षा गार्डहरूले दुर्व्यवहार गरेर रेलवे स्टेसनसम्म पुर्याएका थिए, उनीहरू कारबाहीमा परिसके, प्रोफेसरहरू कारबाहीमा परिसके, ती जसले चाहिँ हेरेसमेन्ट गरेका थिए उनी पनि पक्राउ परिसके, त्यहाँको संसदमा कुरा भइसक्यो, यहाँको शिक्षा मन्त्रालयले एनओसी लेटर रोक्ने चाहिँ चेतावनी दिइसक्यो भारतको त्यो विश्वविद्यालयमा पढ्न जानका लागि, गरिरह होइन र सरकारले?
होइन, जब दुर्घटना भइसक्छ सम्पूर्ण कुरो, यी विद्यार्थी नेपाली विद्यार्थी फेरि त्यो उसमा गएर उडिसामा गएर त्यही कलेजमा बस्न सक्ने वातावरण देखिन्छ। तपाईँ त्यो हिजोको भिडियो हेर्नुहोस् त। अनि त्यही भिडियो अपलोड गरेर सामाजिक सञ्जालबाट भाइरल बनाएर देशलाई सूचना दिने, सामाजिक सञ्जाल नियन्त्रण गर्ने यही राज्यको गद्दारहरू होइन? यसैको लडाइँ होइन संसद आज। अनि भूमि सम्बन्धीको अध्यादेश भनेको गिरिबन्धु होइन? तपाईँ कहाँ हुनुहुन्छ?
अनि हाम्रो संसदमा चाहिँ यस्ता प्रकृति लम्सालहरूले जसरी ज्यान गुमाउनु परेको छ, जसरी युवाले देश छोड्नु परेको छ, जसरी शिक्षाको अवस्था कमजोर भएको छ, स्वास्थ्यको अवस्था कमजोर भएको छ, रोजगारीको अवस्था कमजोर छ, आर्थिक अवस्था दयनीय छ, यो बारेमा किन छलफल हुँदैन?
होइन होइन, तपाईँलाई म एउटा यी सम्झना दिलाउँछु।
संसदको रोस्टरमा कहिले सुन्नुभयो तपाईँले?
केही दिन अगाडि राष्ट्रिय सभा भनेको चाहिँ वृद्धाश्रम हो भनेर ज्ञानेन्द्र शाहीले भन्नुभयो। म त वाह क्या बात भनेर भनिदिन्छु। ज्ञानेन्द्र शाहीको विषयमा मैले त्यो हो
तर उहाँमाथि मलाई एउटा प्रश्न छ, आफ्नो पार्टीका वरिष्ठ नेता पशुपति शमशेर राणा कति वर्षको हुनुहुन्छ, उहाँले कहाँबाट चुनाव जितेर प्रतिनिधि सभामा जानुभएको थियो, त्यो कुरा किन भुल्नुभयो उहाँले? त्यो भन्नु पर्दैन?
होइन, उहाँले त्यो कुरो भन्नुपर्छ,
त्यो भन्ने भए उहाँ भनिदिन्थ्यो क्या।
उहाँको त्यो कुरो भन्नुपर्छ,
उहाँको पार्टीका सांसदहरू कतिजना समानुपातिक छन् त्यो भन्नु पर्दैन?
हो
अनि पशुपति शमशेर वृद्ध हो कि बालक हो त्यो भन्नु पर्दैन ज्ञानेन्द्र शाहीले?
त्यो भन्नुपर्छ, त्यो भन्नुपर्छ।
त्यो त भन्नुहुन्न उहाँले।
तर राष्ट्रिय सभाले ज्ञानेन्द्र शाहीलाई खेद प्रस्ताव पारित गरौँ।
तर प्रतिनिधि सभा पनि त वृद्ध आश्रम रहेछ नि सर,
हो, प्रतिनिधि सभा पनि वृद्धाश्रम हो, समानुपातिक छन्।
त्यहाँ 110 जना त समानुपातिक छन् त, खोइ त त्यो बारेमा बोल्या। उहाँको पार्टीका पनि अधिकांश सांसद 14 सिट त राप्रपाले जित्या होइन नि।
त्यति मात्रै होइन, भुटानी शरणार्थी छन्, भ्रिकुटी मण्डप छन् त्यहाँभित्र।
तर ज्ञानेन्द्र शाहीले यो पनि बोल्ने हिम्मत गर्नु पर्यो भन्ने मेरो प्रश्न हो।
अझै यो देशमा गर्नुपर्छ, गर्नुपर्छ, ए गर्नुपर्छ, गर्नुपर्छ, बोल्नुपर्छ, खेद्नुपर्छ।
त्यो गर्नुहुन्न उहाँले, उहाँले गर्नुहुन्न।
यो कुरो पक्का हो,
किनभने उहाँ कसरी बोल्दाखेरि भाइरल भइन्छ त्यता मात्रै खोज्नुहुन्छ क्या सर।
होइन? त्यो कुरोमा यो देशको कानुनले तपाईँलाई 65 वर्ष उमेर पुगिसकेपछि वृद्ध हो भनेर नगरपालिकाले भत्ता दिन्छ दिँदैन?
यो कुरा सही छ उहाँले उठाएको, तर आफूले टेकेको धरातललाई पनि उहाँले देखाउनु पर्छ।
देखाउनुपर्छ,
राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र उहाँले कुनै समय के बोल्नु भएको छ, अस्ति जगमान गुरुङले उठाउनु भएको छ यो विषय, राष्ट्र संस्था कि राष्ट्रपति भन्ने जनमत सङ्ग्रह गरौँ भन्नुभयो ज्ञानेन्द्र शाहीले। राजा कि राष्ट्रपति भन्ने जनमत सङ्ग्रह गर्ने हो सर, राजा नेता हो, चुनावले ल 50%ले 51%ले राजा भन्लान्, 49%ले राष्ट्रपति भन्लान् रे, यो मिल्छ सर?
होइन?
यस्तो विषय उठाउने हो भने क्या उहाँले आफ्नो अनुहार पनि एकचोटि अनुहारमा चाहिँ हेर्नुपर्छ है सर, ऐनामा।
त्यो होइन, होइन, उहाँले हेर्नुपर्छ। तर संसद भनेको तपाईँसँगै मैले 10 पल्ट भनिसकेको छु, खसीको टाउको राखेर कुकुरको मासु बेच्न पल्केका एउटा यो उयोहरूको जमात मात्रै हो। यसैले हो नेपालीलाई सबैभन्दा बढी अन्धकारमा राखेको। आज यो देशमा संसदमा तपाईँ हेरिरहनुहोस्, यो देशको संसदले आहा भनेर बनाइदिएको विधेयक के? संसद चलिरहेको छ, जिउँदो छ, अध्यादेशबाट शासन गरिरहेको छ। यो संसद भनेको के? यो संसदभित्र सांसदहरूले बोल्न पाइन भनेर सडकमा आएर पत्रकार सम्मेलन गर्नु परेको छ, यो कुरो के? यो देशको संसदमा प्रधानमन्त्रीलाई तानाशाह, तिमी हिटलर शैलीमा गयौ भनेर पत्रकारले सोद्धाखेरि मुख छोपेर भाग्नु परेको छ, त्यो संसद के संसद? यो त यथार्थ हो नि।
अनि यति हुँदा पनि जनता सडकमा खोइ त,
हो, जनताको सडकको समयको लागिलाई काहीँ न काहीँ पूर्वाधार तयार होला होला।
जस्तो सदन र सडक दुवै तताएर हामी राज संस्था ल्याउँछौँ भन्छ राप्रपाले, सुन्नुभएको छैन?
कुन राप्रपा?
राजेन्द्र लिङ्गदेनको राप्रपा होइन, म राजेन्द्र लिङ्गदेनको राप्रपालाई विशेष किन इङ्गित गर्दैछु भने ज्ञानेन्द्र शाही ठुला ठुला कुरा गरिराख्नु भएको छ।
होइन, राप्रपा धेरै छन्, होइन?
एकपटक निर्वाचन आयोगमा गएर राष्ट्रिय प्रजातन्त्र पार्टीको विधान पल्टाएर हेर्न म उहाँलाई आग्रह गर्छु कि राष्ट्रिय प्रजातन्त्र पार्टीको विधानमा राष्ट्र संस्था र हिन्दू राष्ट्रै छैन।
छैन छैन छैन,
अनि उहाँहरू ठुला कुरा गर्ने संसदमा, धवल शमशेरले चाहिँ संसदबाट राष्ट्र संस्थाको कुरा गर्ने, हिन्दू राष्ट्रको कुरा गर्ने, उहाँहरूले आफ्नो विधान जनताको अगाडि देखाउन सक्नुहुन्छ? राप्रपाको विधानमा आज पनि गणतन्त्रै छ,
होइन, त्यति मात्रै होइन, तपाईँले अर्को एउटा कुरो पनि भुल्नुभयो। अर्को एउटा कुरो पनि के भुल्नुभयो भनेर भने उनीहरू हिन्दू राष्ट्रको लागिलाई भनेर आफ्नो पार्टीको जन्म भएको बताउँछन्, तर क्रिस्चियनलाई समानुपातिकमा लगेर हिन्दू सांसद बनाउँछन् र पुष्पराजलाई जोगी बनाइन्छन्, होइन?
सांसद बनाउँछन्, अनि ठुला कुरा गर्ने यिनी राप्रपाले।
पुष्पराजलाई चाहिँ जोगी बनाइदिन्छन् त्यो भाइलाई, ए अनि उसलाई लगेर चाहिँ एउटा चाहिँ ए त्यो उसलाई लगेर चाहिँ, किनभने उनको बाउ उपाध्यक्ष छन्, ससुरा बाउ उनका उपाध्यक्ष छन्, ए अनि प्रकाश चन्द्र लोहनी र पशुपति शमशेरको बिचमा मोलमोलाई हुन्छ, आर्थिक लेनदेनको बिचमा पार्टीलाई कसले सहयोग गर्छ त्यसलाई दिइन्छ, ए हो।
बिडा लामा भनिदिउँ न त नाम प्रश्नसित हो, अनि यिनले राजा ल्याइदिन्छन् भनेर यहाँ ढुक्क हुनुपर्छ
त्यसैले गर्दाखेरि म कहिले पनि राप्रपालाई राप्रपा भन्दिनँ, पञ्चायतको झड्केलो छोरो हो यो भनेर भन्छु। म राप्रपा होइन, म हिजो कम्युनिस्ट राजनीतिमा बसेको मान्छे हो, म बडो खुला दिलले भनेको छु। तर 2062-63 को आन्दोलन, गणतन्त्रको आन्दोलन, मियो बिनाको देश, नेतृत्व बिनाको देश, त्यो देश देश होइन, त्यो मेरो दर्शन हो। त्यसैले गर्दाखेरि 47 सालको संविधान संविधान हो। 47 सालको संविधानको नेतृत्व गरिरहेका व्यक्तिहरू धेरैजना दिवंगत भइसके, चाहे निर्मल लामा, चाहे दमननाथ ढुङ्गाना, चाहे मुकुन्द रेग्मी, चाहे विश्वनाथ उपाध्याय, चाहे लक्ष्मण अर्याल, सबै गइसक्नुभयो, धेरैजना हुनुहुन्न। तर उहाँहरूले यो देशलाई दिएको संविधान संविधानविदबाट आएको संविधान हो। यो संविधान अहिले बनेको 72को संविधान गोठालाहरूबाट बनेको संविधान हो, जसलाई संविधानको स पनि थाहा छैन। अहिले विदेशीहरूले भन्न थाले तिम्रा संविधान त हामीले ड्राफ्ट गरेर पठाइदिएको, फलाना प्रतिनिधि मार्फतबाट पठाइदिएका छौँ। यही नै हो नि हैसियत
भनेपछि नि सर, राजा ज्ञानेन्द्रको सन्देश आयो, देश खतरामा छ, आउनुहोस् हातेमालो गरेर अगाडि बढौँ, अब देश बचाउनतिर लागौँ भनेर उहाँले भन्नुभयो नि।
हो।
राजा ज्ञानेन्द्र 62-63को आन्दोलनपछि नागार्जुन निर्मल निवास जानुभयो, नारायणहिटी छोड्नुभयो। उहाँको आवाज पहिला पहिला खासै सुनिन्थेन, मधुरो सुनिन्थ्यो, लेखेर आउँथ्यो, कतै आउँथ्यो।
हो।
पछिल्लो समय उहाँ श्रीपाद महाराज धीराज सरकारको सचिवालय, संवाद सचिवालय भन्ने हिसाबले त्यसरी आउन थाल्यो। उहाँले हिजो भाषण गरेको पुरै शाही सम्बोधन जस्तो छ, पशुपतिनाथले हामी सबैको कल्याण गरून् भनेर राजाहरूले जसरी बोल्नुहुन्थ्यो पहिला त्यसै गरी बोल्नु भएको छ। श्रीपाद महाराज धीराजकै हैसियतले बोल्नु भएको छ। राजा ज्ञानेन्द्रले कुन अदृश्य शक्ति, जस्तो मैले अघि भने नि, जनताको शक्ति हो कि दलहरूको शक्ति हो कि त्यो विदेशको माहौल त्यस्तै बनेर, वातावरण छिमेकको त्यस्तै बनेर उहाँले त्यो गर्नुभएको हो कि उहाँले केमा टेकेर गर्नुभयो होला र यो दिगो होला, टिकाउ होला र यसैमा टेकेर नेपालमा राज संस्था पुनर्स्थापित होला?
हेर्नुहोस्, म तपाईँलाई एउटा घटना याद गराउँछु। मेरो राजा ज्ञानेन्द्रसँग भेट भएको छैन, त्यसैले उहाँका विषयमा म त अन्तरङ्ग रूपबाट मैले व्याख्या गर्न अलिक सक्दिनँ।
यो देशमा राजाले कथम कदाचित कुनै रूपबाट राजाले आह्वान गरेर ल मैले चाहिँ देशको नेतृत्व लिने विचार गरेँ, ल मलाई एकताली पब्लिकहरूले साथ दिनुहोस् भनेर भन्ने हो भने यो देशमा काङ्ग्रेस, एमाले, राप्रपा अथवा माओवादीका आधाभन्दा बढी कार्यकर्ताहरूले यिनीहरूलाई छोडेर रातमरात राजाको कार्यक्रममा जान्छन्। यो कुरोमा लेखेर राख्नुहोस्, किनभने बहुदल आउने बित्तिकै नेपालको जनसङ्ख्याभन्दा धेरै चाहिँ पार्टी प्रवेश भएका थिए। 46 सालमा नेपालको जनसङ्ख्या नागिसक्यो, पार्टी प्रवेश भएका भइछन्। मैले भने कहाँ कहाँ जनता आए, एउटा त्यो पक्ष हो। दोस्रो पक्ष राजासँगको अहिले यतिखेर दलहरूले प्रमाणित गर्न नसकेको, दलहरूले एउटा चाहिँ इङ्गित गर्न नसकेको दरबार हत्याकाण्डमा यो कहिलेकाहीँ उनीहरू यदा कदा यो दिपेन्द्रले गरेको होइन नि भनेर कतै न कतै हिलो छ्याप्ने प्रयास गर्छन्। यो देशमा आज शासकीय सत्ता उनीहरूको हातमा छ, सेना उनीहरूसँग छ, प्रहरी उनीहरूसँग छ, अनुसन्धान उनीहरूसँग छ, प्रमाण सबै उनीहरूसँग छ। आज उनीहरूको त नियत त यही रहेछ नि, दरबारले आफ्नो नाममा राखेका श्री सम्पत्तिहरू, राज्यका नाममा रहेका सबै श्री सम्पत्तिहरू त बेचेर खानु नै रहेछ, त्यतिका लागिलाई नै रहेछ। ज्ञानेन्द्रले हिजो त्यो बेचेर खाएका त थिएन नि। चाहे राजदरबार अगाडिको गुहरू हेर्नुहोस्, चाहे तपाईँ अहिले उसको विषयवस्तुमा हेर्नुहोस्, सेराको दरबारको विषयवस्तुमा हेर्नुहोस्, चाहे उसको विषयवस्तुमा हेर्नुहोस्, कुनै एउटा नेताले कुनै एक ठाउँमा फटाइ गरो भन्ने बित्तिकै तपाईँलाई अर्को काउन्टर अर्को आइहाल्छ। हुँदा हुँदा मरिसकेको गणेशमानका नाममा बाल मन्दिर आएको छ। लौह पुरुष भनिन्थ्यो, प्रजातन्त्रको एउटा पर्यायवाची शब्दको रूपबाट गणेशमानलाई लिइन्थ्यो। आज उनका छोराछोरीले उनलाई कति राम्रो पुरस्कार दिएछन्, कति राम्रो तर्पण दिँदा रहेछन्। हेर्नुहोस् त, गणेशमान गणेशमान भनेर दुनियाँ जनता भ्रममा छन्। त्यसले गर्दाखेरि यी सबै कुराहरूले गर्दाखेरि म कहाँनिर के सम्भावना देख्छु त भन्दाखेरि राजाले आह्वान गरे, यसले सार्थकता पाओस्, यो मेरो निजी विचार हो। उनको यो कुरोले सार्थकता पाउँदाखेरि राजाले कम्तीमा एउटा गोलमेचको लागि आह्वान गरौँ।
उहाँले होइन घुमाएर भन्न खोजे आशय त्यही हो।
अब र म तपाईँको जवाफ दिँदैछु, होइन म दिँदैछु। आज यो देशमा जो नागरिक अगुवा छन्, जो विद्वान छन्, जो पढे लेखेका छन्, जो यो देशलाई नेतृत्व दिन्छु भन्छन्, यी सबै अरूको कलौ खाएर बाँचेका रहेछन् नि। कलौ भनेको बुझिएको छ? कलौ भनेको बुझिएको छैन भने भात खाँदा खाँदै अन्तिम घाँस चाहिँ कुकुरलाई, बिरालोलाई अथवा अरू कुनै घरमा पालिएको जन्तुलाई, जनावरलाई खुवाउनको लागिलाई, चराचुरुङलाई खुवाउनको लागि एक मुठीको घाँस हो, त्यो खाएर बाँचेका नै रहेछन्।
तपाईँले युएसएडतर्फ सङ्केत गर्नुभयो।
होइन, युएस त भनिकन म आज डोनाल्ड ट्रम्पको भोइस बजारमा सार्वजनिक भएको छ।
हेर्नुहोस् त, उनले त नेपालको सङ्घीयतामा गरेको पैसा चाहिँ त्यो फेक पैसा चाहिँ हामी बन्द गर्छौँ, यो कुरा चाहिँ गलत छ, फ्रड छ, यो झुट हो भनेर।
अब यिनीहरूको संहिता टिकाएर देखाउन सक्छन् 2 महिना, देखाउनु त
अहिले सङ्घीयता कार्यान्वयनमा समस्या भयो ट्रम्पले यो रोक्दा, एमसिसीका काम अगाडि बढेका थिए, अब अहिलेसम्म खर्च भएको अमेरिकाले बेहोर्ने छैन, नेपालकै पैसा जाने भयो।
जान्छ।
अब एमसिसी त संसदबाट पास गरेका थिए नि, यो त नेपाल र अमेरिका बिचको सम्झौता हो, ट्रम्पले रोकिदिएपछि रोकिन्छ यो?
होइन, डोनाल्ड ट्रम्पको त्यहाँको राजकीय शासकीय उनको चाहिँ अधिकार उनको भित्र छ र उनले गरेको कुरो सही हो भन्ने कुरो पनि त रोकियो नि।
अब के हुन्छ त सर? हेर्नु त, आर्थिक गतिविधि त ठप्प हुने भने युएसएडका प्रोग्राम रोकिए, अब तपाईँको सङ्घीयता कार्यान्वयनको विषय, वनस्पति को अध्ययन अनुसन्धानका विषय, थुप्रो पैसा अमेरिकाको रोकिने भयो। त्यसै पनि आर्थिक मन्दी छ देशमा, अर्थतन्त्र डामाडोल छ, देश कसरी चल्छ अब?
होइन, देश चल्छ, देश एकदम सहज रूपबाट रहन्छ, देश एकदम राम्रोसितले चल्छ। तपाईँले यो देशलाई तिर्नुपर्ने कर तपाईँले चोरेको छ, छलेको छ, म जस्ता नागरिकहरूले छलेको छ। अनि दुर्गा परसाईले भनेको कम्बोडियाको हिसाब किताब के हो खोजौँ न। स्विस ब्याङ्कमा पम्फा देवीको पालादेखि रहेको पैसा खरबौँ भयो होला, ल्याउन। 46 सालको आन्दोलनमा पम्फा देवी हाई हाई भनेर नारा लगाएको होइन, अहिले त नेपालीहरूका नाममा खुलेका छन् नि एकाउन्ट। हाम्रो देशको लुटिएको सम्पत्ति भनौँ त्यसलाई लिएर आउन। अब तपाईँसँग म जान्छु यो देशको ढुकुटीको विषयमा। ढुकुटीको विषयवस्तुमा अथवा यो देशको राज्य समिति केही समय अगाडि अमेरिकाको अदालतले एउटा फैसला गरेको छ, त्यो वाइट बडीको विषयवस्तुमा त्यो त्यहाँको एजेन्टलाई कारवाही गरेको छ अथवा अभियुक्त बनाएर सजाय गरेको छ।
वाइट बडीको विषयमा।
हाम्रो देशका मन्त्रीहरू पनि त्यहाँभित्र मुछेका छन् नि, बालवाला मन्त्रीहरू। ल त्यसलाई प्रमाण लागेन, नेपालको अदालत यही हो, नेपालको अदालतले सफाइ दियो। अब तपाईँलाई म भनिदिन्छु, एकजना विकल पौडेल र सुनिल पौडेल भन्ने मानिस पनि यो देशमा कानुनी कठघरामा छन्। उनीहरूले सिङ्गापुर र ब्याङ्ककमा व्यवहार भयो भनेर त भनिरहेका छन् त, अरबौँ डलर। यो देशको राष्ट्रपतिको बेलायतमा किनिएको घरबार के हो खोजौँ न। विकिलिक्सले नेपाली काङ्ग्रेसको महामन्त्रीको विषयमा निकालेको सूचना के हो कतिको असली र भरपर्दो खोजौँ न, आउनुहोस् न। अनि त्यतिखेर अहिले केही वरिष्ठ कथाकार हुँ भन्नेहरू, आख्यानकार हुँ भन्नेहरू, केही मूर्धन्य विद्वान भनेर जुन भ्रम हामीमा छर्न सफल भएका व्यक्तिहरू थिए, कसरी घुवा घुवा रोएर हामीले खाएका छैनौँ, खाएका छैनौँ भनेका छन्।
प्रमाणित गर भनिरहेछन् त, एक पैसा खाएको छैन भनेर भनेको भनै छन्।
ए
त्यो उनीहरूमाथि लगाएको आरोप हो अथवा सत्य हो, त्यो प्रमाणित छन्?
त्यो युएसआइडीले गर्ला, त्यो युएसआइडीले किन नाम निकालेको? उहाँहरूले त्यहाँ गएर भन्नु पर्यो नि,
मान्नै मानेका छैनन्। हेर्नुहोस् त,
होइन? मान्छ त कसरी? अनि नागरिक अभियन्ता यिनीहरू होइनन्,
न वरिष्ठ कलाकारहरूले यो स्वीकार्न तयार छन्, न वरिष्ठ लेखकहरूले स्वीकार्न तयार छन्। सबै लेख्ने र बोल्ने अभिनय गर्ने चाहिँ त बाहिरको पैसाले पो हुँदो रहेछ त। यहाँ त
जम्मै जम्मै लिएर गएर। अनि तपाईँ हामीले उनीहरूका किताब किनिदिएर उनीहरूको विद्वता किनेर पढ्यौँ, शिक्षा ज्ञान हासिल गऱ्यौँ भनेको त हामीलाई मूर्ख बनाएको त हो रहेछ नि। कम्तीमा ढिलै भए पनि डोनाल्ड ट्रम्प जस्तो मान्छेले उसको देशको लागि राष्ट्रवादी भएर निस्किँदाखेरि, एउटा व्यक्ति राष्ट्रवादी भएर निस्किँदाखेरि दुनियाँ तर लाग्दो रहेछ,
एउटा व्यक्ति राष्ट्रवादी हुँदा विश्वमै तहल्का मच्यो त, होइन त्यो।
तरलका मचिदो रहेछ। तपाईँ नेपाल संसारको सबैभन्दा बढी राम्रो राष्ट्रवादी राष्ट्र हो। यो राष्ट्रलाई जोगाउनको लागि कुनै समस्या छैन। यहाँ हरेक नेपाली आफ्नो रगतलाई पसिना बनाएर कमाएर खाएको हुन्छ। तपाईँ आज भन्नुहोस्, झन्डै झन्डै 1 करोडभन्दा बढीको हाराहारीमा जनसङ्ख्या विदेशमा गएर मजदुरी गरिरहेको छ, श्रम गरिरहेको छ, रगतलाई पसिना बनाइरहेको छ। भरे बेलुका मर्नुपर्ने हो कि भोलि बिहान मर्नुपर्ने हो टुङ्गो छैन। त्यति गरेर उसले आफ्ना सन्तानहरूलाई यहाँ लालन पालन गरिरहेछ। हो, त्यसको तौर चाहिँ यिनै दलका दलालहरूले गरिरहेका छन्। यो कुरो हामीले जनतालाई सडकमा गएर बुझाउन किन नसक्ने?
भनेपछि डोनाल्ड ट्रम्पको एक्सनले यो उत्पात मच्या छ, यो उथलपुथल भएको छ। कतै डोनाल्ड ट्रम्पको एक्सन, रुसका भ्लादिमिर पुटिन, डोनाल्ड ट्रम्पको वार्ताले जेलेन्स्कीलाई माइनस गरेर, युरोपलाई माइनस गरेर जसरी युद्ध रोकिँदैछ रुस र युक्रेनको, यो विषयमा डोनाल्ड ट्रम्पले इनिसिएसन लिएका छन्, रुस पनि सन्तुष्ट छ। त्यही कुराको प्रभाव नेपालको राजनीतिमा पर्यो र राजा ज्ञानेन्द्रले अब त्यो वातावरण आयो भनेर त्यो वातावरण चिनेर यो वक्तव्य निकाल्नु भएको हुनसक्छ?
होइन, राजाको वक्तव्यलाई म सकारात्मक मात्रै लिन्छु। हामीहरूको तर्फबाट, संस्थागत रूपबाट म होइन जरुर जोडिन्छ, जरुर जोडिन्छ।
होइन, भू राजनीति जोडिएको छ कि छैन?
संसारमा कुनै त्यस्तो चिज छैन। नेपालमा अरू विश्वमा कुनै देश थियो कि थिएन मलाई थाहा छैन, तर जति बेलादेखि संसारमा आफ्नो देशहरूले आफ्नो उपस्थिति जनाएका छन् त्योभन्दा अगाडि नेपाल स्वतन्त्र राष्ट्र हो। यो कसैको गुलाम राष्ट्र होइन। अनि म किन झुकेर कुरा गर्ने हो? नेपाललाई गरिब बनाउने विदेशी होइन क्या, नेपालका दलालहरू हुन्।
तर कसरी फर्किने त राज संस्था भन्नु त? उहाँले वक्तव्य त निकाल्नुभयो, तपाईँले त्यस्तो सेनाको मनोविज्ञान के होला, जनताको मनोविज्ञान त छ ल, सबै जनता आएको छैन, सडकमा लाखौँ मान्छे आउनु पर्थ्यो नि त राजाको यो वक्तव्य आएपछि, त्यो पनि देखिँदैन। दलहरू उल्टो प्रतिकार गर्ने अवस्थामा छन्, विदेशी शक्तिहरूले नेपालमा राज संस्था चाहिन्छ भनेर चीन र भारत पनि बोले जस्तो देखिँदैन। हुन त त्यो आशयले राजा आउन खोजे पनि होइन, तर त्यो एउटा माहौल वातावरण त हुनु पर्यो नि सर, कसरी हुन्छ त्यो?
ठिकै छ, होइन, ठिक छ, तपाईँले भनेको कुरो सही छ। जनताले साथ दिन्छ कि दिँदैन भनेर भन्ने मैले त्यसैले तपाईँलाई तपाईँ मार्फतबाटै म धेरै कुरा त अरूसँग भन्दा तपाईँसँग धेरै अन्तरङ्ग कुराकानी पनि गरिरहेको छु। राजा ज्ञानेन्द्रले कहीँ न कहीँ आफूलाई खुला रूपबाट सडकमा प्रस्तुत गर्नै पर्छ, गर्नै पर्छ।
यतिले पुग्दैन।
यसले एउटा सङ्केत एउटा बजारमा प्रवाह गर्नको लागि, सन्देश प्रवाह गर्नको लागि एउटा आधार तयार गर्छ, त्यो कुरो जरुर हो।
उहाँले नाडी छाम्न खोज्नु भयो कि जनताहरूको?
है होइन, नाडी भन्ने नाडी कसको छाम्ने?
जनताको
होइन, जनताको के नाडी छाम्ने?
के छ माहौल, मैले यति गर्दा जनताले
होइन, जनताले आखिरी उहाँ जहाँ जानुभएको हुनुहुन्छ त्यहाँ जनताले वाह वाह त गरेका छन् नि। थोडा नेताको जस्तो गरेर प्रधानमन्त्रीको नाममा एक लखे लगाएर चोर मुर्दाबाद त भनेको छैन नि।
होइन, यो त यसो हुँदो रहेछ नि त सर, होइन
आर्मीको हेलिकप्टरबाट ब्यारेकमा लुकेर ब्यारेकबाटै फर्केर भाग्नु परेको त छैन नि।
होइन, यो त यसो हुँदो रहेछ। जस्तो एकपटक 62-63को आन्दोलनमा फर्क्यो, 46को त मैले देखेन, यहाँले देख्नुभयो होला। 62-63को आन्दोलनको बेला जानेर नजानेर म पनि सहभागी भएँ, अहिले मलाई पश्चाताप छ। तर त्यति बेलाको माहौल हेर्नुभयो भने राजा ज्ञानेन्द्र र त्यो बेलाको युवराज पारसप्रति जनताको भावना अहिलेको नेताहरूभन्दा बढी आक्रोशित थियो। तपाईँले ख्याल गर्नुहोस्, त्यति बेलाको अवस्थामा राजा ज्ञानेन्द्र यसरी मन्दिर डुल्न सक्नुहुन्थ्यो कि सक्नुहुन्न थियो, यसरी जनताकोमा जान सक्नुहुन्थ्यो कि सक्नुहुन्न थियो, त्यो देखिएन। तर गया भए के हुन्थ्यो भन्न सकिँदैन। त्यो बेला मलाई अहिले पनि थाहा छ, प्रचण्ड र बाबुराम सार्वजनिक हुँदा जनताहरू अटो भर्नका लागि घन्टौँ लाइनमा बसे पनि मैले देखेको छु। प्रचण्ड र बाबुराम यो मुलुकका भगवान हुन्, उनीहरूले मात्रै यो मुलुक परिवर्तन गर्न सक्छन् भन्ने मैले त्यो देखेको छु। केपी ओलीलाई I love you KP बा भन्नेहरूले केपी ओली बोल्दा पनि ताली पड्किन्थ्यो सर। यहाँ रेलको र पानी जहाजको कुरा गर्दा जनता दशात उफ्रिन्थे, त्यो बेला राजाको कुरा सुन्न उनीहरू तयार थिएनन्। जनता हो सर यो देशको। आज राजा ज्ञानेन्द्र र पारस खोज्यो जनताले भन्दैमा हामी पुकुलित हुनुपर्ने अवस्था छैन, किनभने हिजो राजा ज्ञानेन्द्र र युवराज पारसले गरे व्यवहार पनि यिनै आँखाले देखेका छन् सर, नेताले गरे व्यवहार पनि देखेका छन्। हिजो राजा ज्ञानेन्द्र एक्लै यसरी सडकमा जान सक्नुहुन्न थियो, नेताहरू खुलेआम सडकमा जान्थे। आज नेताहरू सडकमा जान सके होइनन्, राजा ज्ञानेन्द्र जानुभएको छ भने यो त भइराख्ने रहेछ सर। हिजो नि हेरौँ, आज पनि हेरौँ न।
होइन, यो सही हो राजनीतिमा जहिले होइन
त्यसकारण राजा ज्ञानेन्द्र खोजे, मन्दिरमा राजा जाँदा जनता हुरुरुरु गए भनेर खुसी भए।
होइन होइन होइन
भोलि राजालाई नारायण हिटीमा स्थापित गरेर राखेको 2 महिनाभित्र यिनै जनता फेरि राजा विरुद्ध आएनन् भने म कान काटेर फाल्छु सर।
हो। त्यसका लागिलाई राजाका छेउछेउमा रहने पात्रहरू चाहिँ को हुन् भन्ने कुरामा चाहिँ क्वेसन छ। त्यसैले हामीले भनेका छौँ जगमान, होइन सुन्नु जगमान गुरुङको सवालमा पनि मैले के भने जगमान गुरुङ विवादभन्दा माथि हुनुहुन्छ, त्यसमा हाम्रो कुरो होइन।
अनि यसरी राजा राजा भनेर हामी कति टिकाउन सक्छौँ भन्ने हो क्या सर?
तर जगमानका दायाँ बायाँ रहेका व्यक्तिहरूमा हाम्रो विवाद छैन भन्ने कुरो होइन, को हुन् भन्ने कुरा हामीलाई थाहा छैन, त्यसैले हामीले विवाद उठाएको छैन। तर यदा कदा त्यो कुरोमा कन्ट्रोभर्सी छ, त्यति कुरोको ग्यारेन्टी छ। अब रह्यो राजा ज्ञानेन्द्रको विषयवस्तुमा, हिजो कुनै बेला तपाईँले राजा ज्ञानेन्द्र र चाहिँ प्रचण्ड बाबुरामको विषयवस्तु गरिरहँदाखेरि बाबुरामले 2-4 दिन अगाडि मात्रै आफ्नो पार्टीको महाधिवेशन गरिरहँदा छोरीको विषयमा सोद्धाखेरि बाबुरामजी बौलाएको तपाईँले हेर्नुहोस् त भिडियोमा, यिनै बाबुराम होइनन् अटो भर्न दिने होइन।
हो, भर्ने मान्छे यिनै नेपाली, अटो भर्ने यिनै नेपाली मान्छे भर्न दिने,
अब प्रचण्डको प्रचण्ड हो, आउँदैछु। अब यिनै बाबुराम भट्टराई होइन नि त्यो नारायण चौरको उसमा गएर चाहिँ कार्यक्रममा उ गर्दाखेरि कार्यकर्ताले लखडेको यिनै बाबुराम भट्टराई होइन।
लखेटिने। अनि म अर्को पनि
अनि यिनै प्रचण्डलाई होइन आफ्नै पार्टीका बाबुआमा गुमाएका मान्छेले झापड हानेर चस्मा फुटाएको
होइन, म तपाईँलाई अर्को पनि स्मरण गराइदिउ सर, मैले प्रत्यक्ष देखेको छु, कहीँ फुटेज छ भने त्यो हेर्न सकिन्छ कि नेपाली जनता गणतन्त्रमा जान कति लालायित थियो 62-63को बेला भन्ने म किर्तिपुरको एउटा तपाईँलाई उदाहरण दिन्छु। किर्तिपुरको पाँगा दोबाटोमा त्यति बेलाको गणतान्त्रिक आमसभा हुँदै थियो। नेपाली काङ्ग्रेसले गणतन्त्रमा जाने निर्णय गरेका थिएन। एमाले कम्युनिस्ट हो, गोत्रैले गणतन्त्रवादी भइहाल्यो।
हो।
माओवादी गणतन्त्रका लागि बन्दुक बोकेर गएको थियो, अन्तर्यमा के थिए ठ्याक्कै भन्न सकिन्न, देखेको कुरा बोल्नुपर्छ सर। त्यो आमसभामा रामचन्द्र पौडेल अहिलेका राष्ट्रपति काङ्ग्रेसको तर्फबाट भाषण गर्न जाने, त्यसपछि श्याम श्रेष्ठ थिए, लीलामणि पोखरेल थिए, अनि कृष्ण खनाल, अरू को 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 थिए, सबैले गणतन्त्र भने। तलबाट नेपाली जनता यसरी उफ्रेर त्यो स्वागत गर्यो नि गणतन्त्रको। रामचन्द्र पौडेलले काङ्ग्रेस पार्टीले निर्णय गरेका थिएन र उनले गणतन्त्र भन्न सकेनन्, ढुङ्गा खाए, मुढा खाए। त्यहाँबाट चाहिँ नि नारायणमान बिजुक्छेको पार्टीको अनि अरू कम्युनिस्ट पार्टीहरूले तिनलाई स्कटिङ गरेर जोगाउनु पर्यो गणतन्त्र नभन्दा। हेर्नुहोस् है, यही आँखाले देखाएको छ सर। आज चाहिँ गणतन्त्र भन्यो भने कुटै खाइन्छ, राज संस्था भन्नुपर्ने स्थिति छ। भने नेपाली जनता को हो के सर? यो जनताको मनोविज्ञान, त्यही जनता आज राज संस्था भनिरहेछ। अनि हामी राज संस्था राज संस्था भनेर आज फुर्किने, हिजो गणतन्त्र गणतन्त्र भनेर फुर्किने, दोषी को होला भनिदिनुहोस् त सर।
होइन
मैले त यहाँलाई उदाहरण चरितार्थ गरिदिएँ के सर।
होइन,
यही रामचन्द्र पौडेल अहिले राष्ट्रपति छन्, यिनले गणतन्त्र भन्न नसक्दा झन्डै कुटै खाछन्। ल
यिनै राष्ट्रपति हुन्। कुनै बेला निर्बल निवासमा प्रचण्ड र बाबुराम लुकेर बसेका छन् भनेर भनेका थिए।
हो, यिनै हुन् भनेपछि यो के हो
तपाईँसँगै पनि मैले अघिल्लोपल्ट कुरा गरेको छु होइन। अब तपाईँलाई जान्छु, यो देशमा अहिले जनतामा आएको जुन निराशा छ, जुन बडो नैराश्यताको स्थिति छ, जुन किसिमको बाबुआमाको बिचमा बिछोड, श्रीमान श्रीमतीको बिचको बिछोड, अहिले त हेर्नुहोस् तपाईँको त्यो च्यानलले त्यो काम गर्दैन। कैयौँ युट्युबहरू त विभिन्न लोग्ने स्वास्नीको झगडा गरेर पेट पालेर बसेका युट्युबहरू छन्
सर? अनि राजा ज्ञानेन्द्र फर्किनु भने यो ठिक हुन्छ, राज संस्था फर्क्यो भने यो ठिक हुन्छ, सक्नुहुन्छ उहाँले?
होइन। हो, उहाँको टिम हेर्ने हो, टिम हेर्ने हो यो होइन, मङ्गल ग्रहबाट होइन, होइन
सर मङ्गल ग्रहबाट मान्छे ल्याउने होइन, चन्द्रमाबाट होइन, भारतबाट होइन, चिनबाट होइन, मान्छे त यिनै हुन् नि
होइन, मान्छे उहाँ यिनै हुन्। उहाँले हिजोको जस्तै गरेर टङ्क ढकाल जस्तो बोकेर अथवा तुलसीगिरी जस्तो बोकेर अथवा नेपालको चाहिँ धर्म संस्कार संस्कृति सबै चिज छोडेर पास्टर बनिसकेको त्यस्तै किसिमका मान्छेको सङ्ग्रहबाट म यो देश हाँक्छु भन्नुभयो भने ज्ञानेन्द्रको होइन, नेपालको इतिहासमा फेरि राज संस्था भन्ने कुरो इतिहास मात्रै भएर जस्तो
सर। त्यो ऊर्जाशील समय, त्यो युवा, त्यो उमेर भएको समयमा त त्यस्ता काम गर्नुभयो। अब 80 वर्ष हुन थाल्नुभयो, स्वास्थ्यको हिसाबले, उमेरको हिसाबले पनि उहाँको उत्तरार्धको समय सुरु भएको छ। हामी कसरी आशा गर्न सक्छौँ सर?
होइन। हामीहरूको ज्ञान बुद्धि विवेक सिप जे जानकारी छ हामी सबैले लोभ नगरौँ क्या, उहाँलाई सही सल्लाह दिउँ। समस्या यो, उपचार यसरी गर्नुहोस्, एकपल्ट त्याग गरिदिउँ न, सन्तानले सुख पाउँछ, छोडिदिउँ
हो, उहाँले भनेको पनि त्याग गर्न तयार हौँ भन्नुभएको छ।
हो,
भनेपछि अब यो अन्तिम विकल्प,
यो त्याग गरौँ। यो त्याग गरेर राजा ज्ञानेन्द्रलाई गलत गरे भने खबरदारी पनि गरौँ, त्यो पनि हो।
अब बिट मार्नु अगाडि यहाँसँग के जान्न चाह्यो भने राजा अथवा राज संस्थाकै विषयमा माओवादीका अध्यक्ष प्रचण्ड र केपी ओलीको जुहारी चलेको छ अहिले। केपी ओलीले केही दिन अगाडि दाङ पुगेर प्रचण्ड राजा ज्ञानेन्द्रसँग वार्ता गर्न मिल्न तयार थिए, राजा ज्ञानेन्द्रले माघ 19 को कदम चालेपछि उनको कानबाट रेडियो फुत्रुक्क खस्यो र उनी चाहिँ हामीतिर आउन बाध्य भए। प्रचण्ड त राजासँग मिल्न चाहन्थे, यी त राजावादी हुन्, सुन्नुभयो नि भने। यो फुत्रुक्क रेडियो खस्यो भनेको पुरानो भिडियो अहिले पनि भाइरल छ। दाङमा पुगेर उनले त्यो कुरा बोले, अझै तिमी बकबक गर्यौ भने तिम्रा धेरै कुरा पर्दाफास गरिदिन्छु भनेर प्रचण्डलाई चेतावनी दिए। यता कता शून्य पनि थियो यो कुरा, राजा ज्ञानेन्द्र र प्रचण्ड बिचको वार्ता हुँदै थियो, बाबुरामले भाँडे भन्ने सुने पनि हो हामीले। र अर्कोतर्फ प्रचण्ड भन्दैछन् जसले 62-63 को आन्दोलनको बेला नेपालमा गणतन्त्र आउनु र बैलगाडा चढेर अमेरिका जानु उस्तै हो भन्ने राजावादी कि म राजावादी भनेर अहिले दुईटाको बिचमा जुवारी चलेको छ। यी दुईटामा को हो राजावादी, के हो यो खास कुरा?
यी दुइटै अवसरवादी, दुइटैले अवसर नपाएको हुनाले बौलाएका हुन्। हिजो कुनै बेला खड्गप्रसाद ओली यो देशको गृहमन्त्री भइरहँदाखेरि त्यतिखेर यो देशमा राजाकै शासनकाल थियो, होइन र?
हो
अनि कुनै बेला नेकपा माओवादीले जनयुद्ध गरिरहँदाखेरि सेनाले घेरा हालिसकेपछि उनीहरू सबै अब लगभग लगभग मृत्युवरण गर्नुपर्ने अवस्था आयो भनिसकेपछि राजासँग सम्झौता गर्नका लागिलाई नोकरसँग होइन मालिकसँग वार्ता गर्छौँ भनेर एजेन्डा पठाउने मानिस प्रचण्ड नै हुन्।
हो
प्रचण्डको पार्टीको माउ भनेका मोहन वैद्य नै हुन्।
हो।
मोहन वैद्य आज पनि भनिरहेका छन् यो देशमा राज संस्था भनेको चाहिँ एउटा अभिभावक संस्था रहेछ, त्यो संस्थाको जरुरी छ भनेर उनी बोलिरहेका छन्। अनि लुट्न पाउन्जेलीसम्म न हो यो कुरो। आज नेपालमा लुट्न सके लुट कान्छा भन्ने गीतलाई ब्यान्ड लगाउनु पर्ने जनताको कारणले हो कि नेताका कारणले हो? पशुपति शर्मामाथि मलाई बताइदिनुहोस् न। चारवटा मुद्दा उठाउँदाखेरि यो देशका पार्टी सिद्धिन्छन्, हाम्रा कारणले हो कि यिनीहरूका कारणले हो?
मलाई त के डर लागिरहेछ भने नि सर, तपाईँले उठाएको प्रश्न एकदम जेन्युन छ, राजाको वक्तव्य एकदम सही छ। 46 सालमा परिवर्तन आयो, बहुदल आयो, प्रजातन्त्र आयो, जनताका लागि हुन्छ भनेर हामी मक्ख परे हो नि, परे होइन र?
हो
तर 46 सालको बहुदल आइसकेपछि पनि 46 सालभन्दा अगाडि जनतालाई दमन गर्ने अथवा त्यो शासनमा हालीमुहाली गर्ने लोकेन्द्रबहादुर र सूर्यबहादुरहरू प्रधानमन्त्री बने, सबै पञ्च नेपाली, सबै नेपाली पञ्च थिए, पछि सबै नेपाली काङ्ग्रेस, सबै नेपाली
हो, मैले अघि पनि तपाईँलाई यो कुरो
बने नि, एमाले बने। त्यसपछि गणतन्त्र आयो 62मा, सबै माओवादी बने, 64मा चुनाव देख्नु भएको गणतन्त्रवादी बने।
गणतन्त्रै भने हो।
अब भोलि राजा आउलान् सर, राजाको वरिपरि जाने, हालीमुहाली गर्ने, त्यो मिठो चोखो खाने, जुठो पुरो खाने यिनै हुनेछन् भने तपाईँ हामीलाई त भत्ता हो क्या सर। तपाईँ र हामी भैँसी ब्यायो भने पाडी पाए पनि दुध, पाडो पाए पनि दुधै हो हामीलाई त सर। अनि के छ र सर हुने, भोलि यिनै हुन् सर।
हो।
चट्याङ मास्टरको कविता सुनौ क्या सर, हारे पनि जाने यिनै हुन्, जिते पनि जाने यिनै हुन्, त्यसकारण हामीलाई के छ र सर?
हो, कृष्ण यो बडो कृष्ण मुरारी गौतमलाई सम्झाइदिनु भयो होइन, उहाँको यो कुरो चाहिँ एकदम मनन योग्य छ, सही हो।
हजुर हजुर,
यो चिजमा तपाईँले एउटा कुरो के ढुक्कसितले बुझिदिनुहोस् भने हामीहरू आज पनि हो जनताको जित हुने गरी राजा ज्ञानेन्द्र आउन नसकेको, हिजोको समयमा उनले इतिहास लेख्न नसकेको उनीहरूले समस्या आएको हो।
जनताको जित कहिले हुन्छ त्यो भनिदिनुहोस्।
अहिले उनको लागिलाई जसले जतिसुकै भनोस्, दुर्गा प्रसाईसँग खड्गप्रसाद ओली कार्यक्रम गर्न तयार छन् कि छैनन्? दुर्गा प्रसाईले लगाएको बात लगाइरहँदाखेरि महेश बस्नेतले मङ्गले थापा लगाएर कुट्न जुन काम गरे एकजना पत्रकारमाथि, त्यो सही छ कि छैन? अनि यो देशमा भेलु बाजेलाई 2000 रुपियाँ दिएर चुनाव जितेर आएको मान्छेको कुरा किन गर्ने? तपाईँ हेर्नुहोस् न, दिनमा एउटा नेकपा एमालेका मानिसको एउटा चरित्रको मुद्दा आइरहेको छ, अनि वडा अध्यक्षले तनहुमा गएर एउटा कार्यालयको सचिवलाई कुटिरहेको समाचार आइरहेको छ। अनि यो राणा शासन कि त्यो राणा शासन?
भनेपछि जनताको जित हुने दिन चाहिँ राजा ज्ञानेन्द्रले नेतृत्व गर्न ल्याउनु पर्यो,
होइन, राजा ज्ञानेन्द्र मात्रै होइन, राजा ज्ञानेन्द्रको त्यो डाइरेक्सनभित्र, त्यो उसभित्रको पेरिफेरीमा बस्ने एउटा जुन शक्ति हुन्छ, त्यो शक्ति निष्कलङ्क रूपबाट भोलि त्यहाँबाट बाहिर निस्केर आउँदाखेरि पनि ऊ सहज रूपबाट सडकमा हिँड्न सक्ने व्यक्ति बनेर आओस्। यदि त्यो बनेर आउन सक्दैन भने नेपालमा इतिहास बनिसकेको राज संस्था इतिहासैमै जान्छ। त्यो दुर्घटना नहोइदियोस्। हामी चाहन्छौँ यो देशमा भारतको एउटा सामान्य व्यक्तिले बोलायो भने नेपालका 101 नेता पहेँलो लुगा लगाउन तयार छन्। काशीमा डुबुल्की लागेर एकजना बच्चा अहिलेसम्म डुब्या डुबै छ, घुम्या घुमै छ।
जसले धर्म फाल्नका लागि हिजो महत्त्व।
ए जसले पशुपतिनाथ जान मान्दैन, पशुपतिनाथ भनेको देउता होइन भनेर भन्छ होइन। अर्को मान्छे एकजना छ, जिउँदो उसको लागिलाई चाहिँ दुध छैन, चाहिँ ढुङ्गालाई के को पूजा भनेर भन्छ। भारतमा गएर तम शरण गरेर गेरुवा लुगा लगाएर बस्छ। भारतबाट नरेन्द्र मोदी नेपालमा जयन्ती आउँछन्, रामको जयन्ती बोकेर आउँछन् नेपालको उसमा चाहिँ सीताको विवाह पञ्चमीमा। नेपालका प्रधानमन्त्री पनि त्यही लुगा लगाएर बस्छन् त्यहाँ।
अनि ठुला कुरा गर्ने धर्मको विषयवस्तुमा
भने साँच्चीकै देश नरहने अवस्था आयो।
हो। त्यसको लागिलाई राजाले गरेको आह्वानलाई सार्थकता यो विकल्प छैन।
अब मिल्नुको विकल्प छैन, राजा र जनता मिल्नुको विकल्प छैन।
राजाले त्यसमा आफूलाई सबैभन्दा तल राखेर एकपल्ट त्यो त्याग गरिदिनुहोस्। तपाईँले गोकर्णमा जतिखेर तपाईँले आफूलाई शासकीय अधिकार लिएर देशमा चलाइरहनु भएको हुन्थ्यो, गोकर्णमा केही पत्रकार, केही बुद्धिजीवी, केही नागरिक अभियन्ता, विभिन्न खालका मान्छेहरूलाई राखेर तपाईँले जुन किसिमको गोलमेच गरिरहनु भएको हुन्थ्यो, त्यो भित्र तपाईँले केही चुनेर 200-300 400 मान्छेहरू कति जायज लाग्छ त्यति मान्छेहरूलाई छेउमा राखेर तपाईँले एउटा चाहिँ कार्यक्रम गर्नुभयो भने मलाई लाग्छ काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, अथवा सबैबाट मान्छे वैराग्य हिँड्न खोजिरहेका छन्। जाने कहाँ, जाने कहाँ? हामीहरू तपाईँहरूसँगको दलगत राजनीतिमा आउन खोजेका होइनौँ, तर राज संस्थाले भोलि तलमाथि गऱ्यो भने खबरदारी गर्ने नै सत्य र न्यायको खोजी अभियान अग्रभूमिका हुन्छ। जसरी आज यो देशमा राष्ट्रपतिलाई मुद्दा हाल्न तयार हुन्छ, जसरी यो देशका प्रधानमन्त्रीलाई मुद्दा हाल्न तयार हुन्छ, जसरी यो देशको न्यायाधीशहरूमाथि धावा बोल्न तयार हुन्छ, जसरी यो देशका पुलिसहरूमाथि धावा बोल्न तयार हुन्छ, ती चिजहरूमा भोलि राज संस्थामाथि पनि चोर औँला उठ्न सक्छ। त्यो नउठोस् भन्नका लागिलाई अहिलेदेखि सतर्कता रहोस्। मिलौँ न, दुर्गा प्रसाई पनि मिलौँ, केशरबहादुर विष्ट पनि मिलौँ। अहिले कहीँ न कहीँ गन्ध आएरै होला कमल थापा पनि उफ्रिरहेका छन्, त्यत्तिकै यिनी पनि उफ्रेका छैनन्। कमल थापा पनि मिलौँ, राजेन्द्र लिङ्गदेन पनि मिलौँ, अरू विभिन्न धार्मिक गुरुहरू हुनुहुन्छ जसले देश धर्म चाहियो भन्नुभएको हुनुहुन्छ, उहाँहरू पनि मिलौँ। सबैजनालाई एउटा एक ठाउँमा गोलमेच गरेर एक किसिमको विकल्प दिने प्रयास गरौँ। एकजनाले विकल्प दिएर दिइँदैन। यो देशमा राजाले मात्रै देश जोगाएर अब जोगिँदैन, यो देश सिद्ध्याइसकिएको छ। यो देशमा यत्रो समयसम्म यस्ता व्यभिचारीहरूले शासन गरेका रहेछन् जसका मुद्दा सुनेर हामी आज आजित छौँ। यी चिजहरूमा एकपल्ट ठोक्न किन तयार हुँदैनौँ? हामी मान्छे मार्दैनौँ, हत्यालाई विश्वास गर्दैनौँ, कसैको इज्जत हरण गर्नलाई हामीले कुरो गरेको होइन, तर कम्तीमा राजाले मियो बनेर एकताली त्यो भूमिका निर्वाह गर्ने वक्तव्य जस्तै सार्थक रूपबाट उहाँको क्रियाकलाप अगाडि आइदोस्,
अब एक्सन आउनु पर्यो।
आउनुपर्छ। त्यति भयो भने मात्रै अर्थ राख्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद हजुर।